एउटा नेपाली फिल्म जो रिलिज हुनुभन्दा अगाडि नै शहीद बनेको छ। Yes, I'm talking about the film Actor.
सपना देख्न हैसियत होइन, हिम्मत चाहिन्छ अनि पुरा गर्न आत्मविश्वास। This is my story.
एक्टरसँगै लिएर भोलि उजुरी पर्दैछ होइन, यो हल्ला कतिको सुन्नुहुन्छ?
मैले पनि मिडियामै देखेको कुरा हो। अब यसलाई ट्याकल गर्ने धेरै माध्यमहरू छन् होइन। फिल्म राम्रोसँग सक्सेसफुल्ली रिलिज हुन्छ, सेन्सर भएको छ, सञ्चार मन्त्रालय, विकास बोर्ड सबैजनाले केही सोचेरै अगाडि बढ्नु भयो होला होइन। अनि यो चिज रोक्न पर्ने विषय होइन, सल्लाहको विषय हुनसक्छ, छलफलको विषय हुनसक्छ। जुन
फिल्म शहीद भएको छ र त्यसमा लगानी गर्ने प्रड्युसरहरू शहीद भएका छन्।
Hey everyone, my name is Anit Karki and welcome to the Archive Show. The Archive Show मा आज हामी कुरा गर्नेछौँ the film एक्टरको बारेमा। म ACTOR एक्टरको कुरा गरिरहेको छैन, म AKTOR एक्टरको बारेमा कुरा गर्न गइरहेको छु। यो फिल्म भोलि रिलिज हुँदैछ भने आज अदालतको आदेशको कारणले गर्दाखेरि रिलिज रोक्नु परेको थियो। सो लफडा कहाँबाट सुरु हुन्छ त भन्दाखेरि यो फिल्मलाई मुद्दा पर्छ अर्को एक्टर भन्ने, जो मदन घिमिरेले डिरेक्सन गरेको फिल्म एक्टर। सायद तपाईँहरू कसैलाई पनि थाहा छैन होला, मलाई पनि थाहा थिएन। जुन यो घटनाक्रम बाहिर आयो त्यस पछाडि मात्रै मलाई थाहा भयो कि अर्को एउटा फिल्म रहेछ जसको नाम एक्टर, जुन स्पेलिङ मात्रै तपाईँको अलिकति फरक छ, त्यो पनि सी र केमा। र जुन एक्टर भन्ने छ प्रदीप खड्काको फिल्म, यो फिल्म चाहिँ यसको जुन मेन टाइटल छ यो टाइटलको तल अलिकति सानो सबटाइटलको रूपमा चाहिँ टेक वान भनेर पनि राखिएको छ। सायद यसै कारणले गर्दाखेरि होला यो फिल्म दर्ता पनि भयो, नत्र भएदेखि तपाईँको जुन रजिस्ट्रेसनको प्रोसेस हुन्छ त्यो प्रोसेसमा तपाईँको यो फिल्मलाई त्यहीँनिर रोक्नु पर्थ्यो। किन भन्दाखेरि नेम सेम छ अथवा साउन्ड सेम गर्छ भनेदेखि किन चाहिँ हामीले यो लफडालाई अगाडि बढाउने भन्ने कुरा त्यतिखेर चाहिँ रजिस्ट्रेसनको प्रोसेसमा यो कुरा हुनुपर्थ्यो। यो फिल्ममा तपाईँको दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी, प्रदीप खड्का, आना शर्मा लगायतले अभिनय गरेका छन्। जो दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी यो फिल्मबाट डेब्यू गर्दैछिन् र यस फिल्मको जुन ट्रेलर छ यो ट्रेलरले निकै राम्रो प्रतिक्रिया पाएको थियो र फिल्म चल्नेमा पनि कलाकारदेखि सबैजना विश्वस्त थिए। तर फाइनल्ली भयो के त भन्दाखेरि रिलिजको एक दिन अगाडि यो फिल्म अदालतले नै रिलिज हुनबाट रोकिदियो। तर एउटा बेसिक अन्डरस्ट्यान्डिङको कुरा चाहिँ के आउँछ भन्दाखेरि यो फिल्मको जुन तपाईँको डिस्कसनमा आयो, नाम जुधेको कपिराइट ब्ला ब्ला जे जे पनि टपिकहरू छन् यो डिस्कसनको, यसलाई सबैभन्दा पहिला त पहिला नै मान्छेहरू टिमहरू बसेर निर्माताहरू बसेर चाहिँ यसलाई सल्टाउन सकिन्थ्यो। तर जुन एक्टर कम्पनीले मुद्दा हालेको थियो, एक्टर जुन मदन घिमिरेको डिरेक्सनमा बनेको फिल्मको तर्फबाट उनीहरूले अलिकति यहाँनिर चलखेल गरेर चाहिँ यो फिल्मलाई अन्तिममा आएर मात्रै रोक्नुपर्छ भनेर दाउ खोजेर बसे जस्तो लाग्यो। किन भन्दाखेरि त्यो फिल्म अलरेडी रिलिज भइसक्यो, फिल्मले राम्रो कमाएन। मैले एउटा न्युज अनुसारले चाहिँ जम्मा 28,000 मात्रै कमाइ गरेर यो फिल्म उत्रिएको थियो अरे। ACTOR एक्टरको कुरा गरिरहेको छु म। र अर्को एक्टर जुन नयाँ कलाकारहरू सँगसँगै आइरहेको छ र निर्देशकको पनि मिसन भिजन एकदम राम्रो रहेको थियो, यो फिल्मलाई चाहिँ यसरी रिलिजको एक दिन अगाडि रोक्दाखेरि चाहिँ सम्पूर्ण रूपमा चाहिँ घाटामा पर्न जान्छ भनेर इगो लिएर चाहिँ यो विषयलाई अन्तिम समयमा आएर यो घटनालाई अलिकति प्रोत्साहन दिएको जस्तो भान हुन्छ। तर खुसीको कुरा के हो भन्नुहुन्छ भने यो दुई फिल्म जुन छन् यो फिल्मको टिमहरू बीच कुराकानी भइसकेको छ र यो समस्या समाधान पनि भइसकेको छ। त्यसैले एक्टर भोलिबाट रिलिज हुन गइरहेको छ र नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ बेला बखतमा यस्ता विभिन्न कन्ट्रोभर्सीहरू आइरहेका हुन्छन्। हुन त फिल्म इन्डस्ट्री भनेकै तपाईँको कन्ट्रोभर्सीको जालो हो, पोको हो भनेर पनि भनिन्छ। तर यो फिल्मलाई जसरी रोकियो, यो धेरैजनाहरूबाट चाहिँ एउटा के आइरहेको छ भन्दाखेरि रोकियो, फिल्म रोक्नु हुँदैन थियो भनेर चाहिँ धेरैजना कलाकर्मीहरू, निर्माताहरू र फिल्म विज्ञहरूले चाहिँ फटाफट स्ट्याटस लेखेर फिल्मको घटनालाई लिएर पत्रकारहरूले सोधेको प्रश्नमा नवनायिका दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी यसरी भक्कानेर रुन्छन्।
एउटा छोटो टाइमको लागि चाहिँ म अब एज अ न्यू कमर होइन, यही नै हो इन्डस्ट्री, लाइक म कहाँ आइपुगेछु, मैले त कति धेरै सपना, कति धेरै अपेक्षा बोकेर आएको थिएँ, अनि त्यो सबै रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
बाबा मामुले के भन्नुभयो उताबाट, कसरी सम्झाउनु भयो?
अ,
नेपाली फिल्म इन्डस्ट्रीमा बेसिकल्ली भन्ने हो भनेदेखि तपाईँको सिस्टम नै छैन। नेपाल चलचित्र विकास बोर्डले पनि उल्लेखनीय केही काम गर्न सकेको छैन। इभन फिल्म इन्डस्ट्रीकै महारथीहरू भुवन केसी, दिनेश डिसीहरू पनि अध्यक्ष रहेको बेलामा पनि कुनै पनि प्रकारको उल्लेखनीय काम गरेर देखाउन सकेको अवस्था छैन। सो यसमा चाहिँ तपाईँको एक त सिस्टमेटिक रूपमा नै यो गल्ती भएको छ र यो गल्तीलाई अब स्वीकार्छ कसले? स्वीकार्ने त कोही पनि छैन।